नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंकका गर्भनर महाप्रसाद अधिकारी शुक्रबारदेखि निलम्बनमा परेका छन्। देशको अर्थतन्त्र धराशायी बनाएको आरोप लगाउँदै र कार्यक्षमतामा प्रश्न उठाउँदै सरकारले गर्भनर अधिकारीबारे छानबिन समिति बनाएपछि उनी स्वत निलम्बनमा परेका हुन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले गर्भनर अधिकारीका विषयमा छानबिन गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकतामा डाक्टर सूर्य थापा र डाक्टर चन्द्रकान्त पौडेल रहेको 3 सदस्यीय छानबिन समिति शुक्रबार गठन भएको छ। छानबिन समितिलाई एक महिनाभित्र यथार्थ जानकारी सहितको प्रतिवेदन पेश गर्ने समय दिइएको छ। अधिकारीलाई निलम्बन गर्ने प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवा आफैले राखेका हुन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले नेपालको अर्थतन्त्रबारे जे पायो त्यही धारणा राख्ने गभर्नरबारे जानकारी गराउन भन्दै अर्थमन्त्री जनार्दन शर्मालाई निर्देशन दिएको बुझिएको छ। यद्यपि पछिल्लो समय अर्थमन्त्री शर्मा र गर्भनर अधिकारी बीचको टसन सतहमै आएको थियो। शुक्रबार मात्रै पनि काठमाडौँमा भएको एक कार्यक्रममा अर्थमन्त्री शर्मा र अधिकारी बीच अर्थतन्त्रमा देखिएको संकटबारे विवाद भएको थियो। मन्त्री शर्माले अर्थतन्त्रमा चर्चा भए जस्तो संकट नरहेको बताउँदा अधिकारीले श्रीलंकाको बाटोमा गइसकेको टिप्पणी गरेका थिए। कार्यकाल सकिन अझै करिब 3 वर्ष बाँकी रहेका अधिकारीमाथि अर्थमन्त्री शर्माले सेयर बजारलाई कमजोर बनाउन भूमिका खेलेको देखि सरकारले विलासी वस्तु आयात रोक्न दिएको निर्देशन कार्यान्वयनमा भूमिका नखेलेको तथा यस्ता सूचनाहरू पहिले नै चुहाएको आरोप लगाएका छन्। त्यसैगरी अमेरिकाबाट आएको भनिएको 40 करोड रुपैयाँलाई लिएर राष्ट्र बैंककै अधिकारीहरूले कमिसन बार्गेनिङ गरेको आरोप शर्माले लगाएका थिए। यस्तै राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार भए पनि अधिकारीबाट उचित सल्लाह र सहयोग नपाएको अर्थमन्त्रीको आरोप छ। अर्थमन्त्रीसँग मिलेर संकटमा जान लागेको अर्थतन्त्रलाई सुधार गर्नुपर्ने भूमिका खेल्नुपर्नेमा गभर्नरले उल्टै अर्थमन्त्रीलाई असहयोग गरेको र अर्थतन्त्र संकटमै गइसक्यो भन्ने मिथ्या विश्लेषण सार्वजनिक गरेर जनतालाई भ्रममा पारेको बिहिबार प्रधानमन्त्री देउवालाई उनले रिपोर्टिङ गरेका थिए। यस्तै कर्मचारी भएर प्रधानमन्त्रीलाई नटेर्ने, सरसल्लाह नगर्ने भएपछि कारबाही प्रक्रिया अघि बढाइएको अर्थमन्त्रीको भनाइ थियो। सरकारले गर्भनर अधिकारीलाई निलम्बन गर्न नेपाल राष्ट्र बैंक ऐनलाई आधार बनाएको छ। ऐन 2058 को दफा 21 को 5 र 22 को 5 र त्यसको ख प्रावधान अनुसार बैंकको उद्देश्य हासिल गर्न बैंकले गर्नुपर्ने कार्य कार्यान्वयन गर्न गराउन कार्यक्षमता अभाव भएमा सरकारले गर्भनर हटाउन सक्नेछ। यस्तै ऐनको 22 को उपदफा 5 ग र घ मा गभर्नरले मुलुकको बैंकिङ तथा वित्तीय व्यवस्थामा हानि नोक्सानी पुग्ने कार्य गरेको वा बैंकको काम कारबाहीमा बेइमानी वा बदनियत गरेको देखिएमा सरकारले बर्खास्त गर्न सक्ने व्यवस्था छ। तर ऐनको दफा 23 अनुसार गर्भनर हटाउनु अघि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको संयोजकतामा आर्थिक क्षेत्रका विज्ञ र एकजना अर्थ र कानून क्षेत्रका एक एकजना गरी 3 सदस्यीय जाँचबुझ समिति गठन गर्नुपर्ने व्यवस्था छ। जाँचबुझ प्रक्रिया सुरु हुनासाथ गर्भनर पदबाट स्वत निलम्बन भएको मानिनेछ, जो अहिले भएको। अब जाँचबुझ समितिले गर्भनर अधिकारीलाई लगाएका आरोपबारे अध्ययन गरी एक महिनाभित्र सरकारलाई प्रतिवेदन पेश गर्नेछ। समितिको सिफारिसका आधारमा गभर्नरलाई बर्खास्त गर्ने कानूनी व्यवस्था छ। अधिकारी निलम्बित भएसँगै डेपुटी गर्भनर निलम ढुङ्गानाले कार्यवाहकको जिम्मेवारी पाएकी छिन्। उनी गत वर्ष नेपाल राष्ट्र बैंकको पहिलो महिला डेपुटी गर्भनर बनेकी थिइन्। कार्यकारी निर्देशक भन्दा माथि डेपुटी गर्भनर र गर्भनर रहन्छन्। यी दुई पदमा राजनैतिक नियुक्ति हुने व्यवस्था छ। यसअघि केपी ओली नेतृत्वको सरकारले गभर्नरमा अधिकारीलाई र डेपुटी गभर्नरमा ढुङ्गानालाई जिम्मेवारीमा ल्याएको थियो। ढुङ्गाना 2054 सालमा नेपाल राष्ट्र बैंकमा प्रवेश गरेकी हुन्। सहायक निर्देशक पदबाट प्रवेश गरेकी उनी डेपुटी गर्भनर हुनुअघि कार्यकारी निर्देशक थिइन्। निलम्बनमा परेका गर्भनर अधिकारीले भने सरकारले लगाएको आरोपमाथिको छानबिनमा सहयोग गर्ने प्रतिक्रिया दिएका छन्। यसअघि 2056 सालमा पनि डाक्टर तिलक रावललाई गभर्नरबाट निलम्बन गरिएको थियो। उनले पछि अदालतबाट मुद्दा जितेर फिर्ता भएका थिए। यस्तै 2074 सालमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाअभियोग लगाएर देउवा नेतृत्वको सरकारले आलोचना खेप्नु परेको थियो। अहिले गर्भनर अधिकारीको निलम्बन पनि आलोचनाको मुद्दा बनेको छ। अर्थ मन्त्रालय र प्रधानमन्त्रीसँग पनि समन्वय नगरेको र असहयोग गरेको आरोप लगाउँदै सरकारले गर्भनर अधिकारीलाई निलम्बन गरे पनि यति बेला मुलुकको अर्थतन्त्रमाथि दबाव परेको र यही बेला स्वायत्त संस्था नेपाल राष्ट्र बैंकका प्रमुख निलम्बन गर्ने सरकारी निर्णय अपरिपक्व भएको भन्दै आलोचना पनि भइरहेको छ। अर्थमन्त्रीले आफ्नो कमजोरी ढाकछोप गर्न गभर्नरमाथि अस्वाभाविक रूपमा डण्डा चलाएको भन्दै सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेका छन्। स्थानीय तह चुनावको पूर्व सन्ध्यामा सरकारले चालेको यो कदमले अर्थतन्त्रमा समेत थप समस्या सृजना गर्न सक्ने विज्ञहरूले बताएका छन्।
कुनै पनि देशको अर्थतन्त्र संकटमा पर्नुमा सबैभन्दा बढी दोष कसैको हुन्छ भने अर्थ मन्त्रालयकै हुन्छ। तर देशको अर्थतन्त्र संकटमा पर्नुको एकतर्फी आरोप लगाएर गभर्नरलाई निलम्बन गर्नु अस्वाभाविक भएको अर्थविदहरू बताउँछन्। उपयुक्त समयमा उपयुक्त निर्णय लिन अर्थ मन्त्रालय र राष्ट्र बैंक दुवै चुकेको भए पनि यसको दोष गभर्नरलाई मात्रै लगाउन नमिल्ने उनीहरूको तर्क छ। प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री शर्माका केही विवादास्पद प्रस्ताव रोकिदिएको प्रतिशोध स्वरूप सरकारले यो कदम लिएको उनीहरूको ठहर छ। प्रतिपक्षी एमाले भने यसको प्रतिवाद गर्ने बताएको छ। पूर्व अर्थमन्त्री तथा प्रमुख प्रतिपक्षी एमालेका उपाध्यक्ष विष्णु पौडेलले राजनैतिक प्रतिशोध लिएर सरकारले गर्भनर हटाउन खोजेको बताएका छन्। गर्भनर हटाएर सरकारले संकटपूर्ण अवस्थामा पुगेको अर्थतन्त्रलाई झन लथालिङ्ग पार्ने काम गरेकाले यसको प्रतिवाद गर्ने उनको भनाइ छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि देशको अर्थतन्त्र बुझेका गभर्नरलाई सरकारले हटाएको भन्दै आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले अर्थमन्त्री जनार्दन शर्माप्रति इंगित गर्दै धान खाने मुसो चोट पाउने भ्यागुतो भएको कटाक्ष गरे। यस्तै गभर्नरमाथि छानबिन गर्न समेत माओवादी केन्द्रको इसारामा समिति गठन गरिएको ओलीले आरोप लगाए। पछिल्लो समय घट्न थालेको विदेशी विनिमय सञ्चितका लागि भन्दै गर्भनर अधिकारीले विलासिताका गाडी, सुन लगायत कम आवश्यकताका करिब 300 प्रकार वस्तु आयातमा कडाई गरेका थिए। यसले बैंकिङ प्रणालीमा देखिएको लगानी योग्य पुँजी अर्थात् तरलता अभावलाई नियन्त्रण गर्न मद्दत मिल्ने अपेक्षा लिएको थियो, तर यसमा अर्थमन्त्री जनार्दन शर्मा रुष्ट थिए। यस्तै बैंकहरूले मनोमानी ब्याजदर बढाएर दोहोरो अङ्कमा पुर्याएपछि राष्ट्र बैंकले अंकुश लगाएको थियो। बजारमा निक्षेप नआएपछि राष्ट्र बैंकले ब्याजदर खुकुलो बनाउन खुल्ला छोडिदिएको थियो। यो विषयले अर्थमन्त्री शर्मा असन्तुष्ट थिए। यस्तै हिमालयन र नेपाल इन्भेस्टमेन्ट बैंक मर्जर प्रकरणमा पनि राष्ट्र बैंकको भूमिकालाई लिएर अर्थमन्त्रीसँग मतभेद भएको बुझिन्छ। सबैभन्दा मुख्य कडी चाहिँ अछामका व्यापारी पृथ्वी बहादुर शाहको खातामा कानून विपरीत अमेरिकाबाट आएको शंकास्पद 40 करोड भुक्तानीको विषय बन्यो। सो रकम भित्र्याउन अर्थमन्त्रीले दबाब दिएका थिए, जुन कुरा शुक्रबार स्वयं उनले स्वीकारे। यो रकम राष्ट्र बैंकले रोक्का गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्र बैंकले अनुसन्धान गरिरहेको यो रकमको विषय सार्वजनिक भएपछि अर्थमन्त्री शर्मा गर्भनर अधिकारीसँग झन चिडिएका थिए। यी विषयमा सूचना चुहाएको आरोप गभर्नरमाथि लगाएर निलम्बन गरिएको बुझिएको छ। यस्तै प्रधानमन्त्री देउवा निकटस्थ अधिकारीहरूको प्रस्ताव पनि गर्भनर अधिकारीले रोकेर राखेका थिए। कांग्रेस सांसद तथा अर्बपति विनोद चौधरीको नोबेल बैंकको सेयर विवाद लाभांश विदेश लाने योजनालाई पनि गर्भनर अधिकारीले रोकिदिएका थिए। चौधरीको यो प्रस्तावमा गर्भनर अधिकारी बाधक नबनिदिउन् भन्ने चाहना देउवाको थियो, तर गभर्नरले मानेका थिएनन्। यसकारण पनि गर्भनर हटाउने शर्माको प्रस्तावमा देउवा पनि सजिलै सहमत भएका हुन्। शुक्रबार राष्ट्र बैंकले आयोजना गरेको कार्यक्रममा शर्मा र अधिकारी बीच भनाभन नै चलेको थियो। अर्थमन्त्रीले झोक्किँदै सूचना चुहाएकोदेखि नेपालको अर्थतन्त्र श्रीलंका जस्तो बनाउने रहर गरेको, क्रिप्टो करेन्सीमा निर्णयले लिन नसकेको जस्ता आरोप अधिकारीमाथि लगाए।
राज्य भएपछि, सरकार भएपछि, मन्त्री भएपछि दिने भयो, मलाई मर्का पर्यो, मलाई अन्याय भयो भन्छ, निवेदन दिन्छ। त्यो निवेदन ल नि त के छ यसको हेरिदिनु न भनेपछि मिडियालाई बुझाएर बुझाइन्छ। हस्तक्षेप गरेर अर्थमन्त्री भनेर ऐन कानुनमा चल्ने हो, चाहे मन्त्री होस् चाहे कोही संस्था होस्। राष्ट्र ब्याङ्क चल्ने राष्ट्र ब्याङ्क ऐन छ, सरकार चल्ने पनि आफ्ना ऐनहरू छन्, कानुनहरू, त्यति हो नि कुरा।
गर्भनर अधिकारीले भने नेपालको आर्थिक संकट श्रीलंकाको जस्तो अवस्था नजिक पुगेको संकेत गरेका थिए। उनले बाह्य क्षेत्र व्यवस्थापन चुनौतीपूर्ण बनेको, कोभिडको प्रभाव घटेसँगै कर्जा विस्तार, बढ्दो आयात र पर्यटन क्षेत्रको आमदानीमा कमी आएका कारण चालु खाता र शोधनान्तर स्थिति निरन्तर घाटामा रहेको बताएका थिए।
निर्यात प्रवर्धन र आयात प्रतिस्थापनको दिशामा नलैजाने हो भने कुनै पनि समय बाह्य स्थायित्वमा जोखिम पर्न सक्ने हुँदा यसको व्यवस्थापन हामी सबैको लागि चुनौतीपूर्ण रहिरहने देखिन्छ।
गर्भनर निलम्बन प्रकरणसँगै अर्थ मन्त्रालयले एकाङ्गी ढंगले एकपछि अर्को गल्ती दोहोर्याउँदै जाँदा अर्थतन्त्र नै संकटतर्फ अघि बढिरहेको विज्ञहरू बताउँछन्। अर्थतन्त्र संकटतर्फ जाँदै गरेको अवस्थामा मिलेर रेस्क्यु गर्नुपर्नेमा गाई जात्रा प्रदर्शन गरिएको छ। मुलुकको अर्थतन्त्रमा समस्या परेको बेलामा अर्थतन्त्रकै नेतृत्वदायी भूमिका निर्वाह गर्ने निकायका बीचमा घनिष्ठ सम्बन्ध हुनुपर्छ, तर यहाँ सार्वजनिक मञ्चमा एकले अर्कोलाई औंला ठोड्याउने, गाली गर्ने प्रवृत्ति देखिनुलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।